नमस्कार, मेरो नाम दलबहादुर राणा, म जानकी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। र यो आज हामीले सुरुवात पालिका स्तरीय अभिमुखीकरण, यो हात्तीपाइले रोग विरुद्ध आम औषधि सेवनको लागि पालिका स्तरीय अभिमुखीकरणको गोष्ठी राखेका थियौँ। यसमा पालिकाका सम्पूर्ण कार्यपालिका सहित शाखा प्रमुखहरू र पालिका अन्तर्गत रहेका सरोकारवालाहरूसित हामीले यो अन्तर्क्रिया गरेका हौँ। र यसमा अलिकति थपेर हामीले योचोटि स्वास्थ्य संस्था इन्चार्जज्यूहरूलाई पनि राखेका थियौँ। र यो अब हामीले यो फागुन 11 गते आम रूपले 2 वर्ष माथिका सम्पूर्ण मानिसहरूलाई यो औषधि खुवाउने चाहिने गइरहेका छौँ। त्यो खुवाउनुभन्दा अगाडि अलिकति यो अन्तर्क्रिया राखिएको हो। र यो औषधि अब तपाईँ 2 वर्ष माथिकोले त पुरै खान्छन्, तर खान नहुने अवस्था पनि छ, जस्तो गर्भवती महिलाहरूले खान हुँदैन, अनि तपाईँको सुत्केरी भएको 7 दिन भएको चाहिने महिलाहरूले खानु हुँदैन, र बाँकी अब यो बिरामी भएर ओछ्यानमा भएको मानिसहरूले यो औषधि खानु हुँदैन, र अन्य सबै 2 वर्ष माथिकाले यो औषधि खान्छन्।
यो कति किसिमका के के औषधि खाने, कसरी खाने?
यो औषधि यो औषधि तपाईँको खाना खाइसकेपछि खाने हो। र यसमा पहिला हाम्रो यो हात्तीपाइले रोग विरुद्ध डिथाइलकार्बामाइजिन र अल्बेन्डाजोल औषधि थियो। अहिले एउटा औषधि थप आइभरमेक्टिन थपेर 3वटा औषधि थपिएको छ। यसलाई सर्टकटमा भन्दा आइडिए पनि भनिन्छ। यो आम रूपले 3 किसिमको औषधि गएर यो हात्तीपाइले रोग विरुद्ध परजीवीकोलाई मार्नको लागि औषधि खुवाउन गइरहेको। हात्तीपाइले विरुद्ध अलिकति सन्देश अलिकति गलत गएको अवस्था हो र केही हाम्रा पनि कमजोरी हुन् र हाम्रो स्वास्थ्य जनस्वास्थ्य त्यति बेला जनस्वास्थ्य थियो, जनस्वास्थ्य कार्यालयले पनि यो कार्यक्रमको अभिमुखीकरण गर्दाखेरि विभिन्न किसिमका यसका साइड इफेक्टहरूको बारेमा अलिकति खुलस्त रूपमा केही न केही कमजोरी गरेको नाताले र खान नहुने र नहुने अवस्था नछुट्याएको नाताले पहिलोचोटिमा अलिकति त्यस्तो अवस्था आएको थियो। र दोस्रोचोटि यो व्यापक अलिकति यो औषधि विपरीत अलिकति यो खान हुँदैन, विभिन्न धार्मिक भ्रमहरू फैलिएको थियो र बिस्तारै अहिले आएर यो कम भएको छ। अहिले हेर्दाखेरि डेटा हेर्दा जानकी गाउँपालिकामा गत आर्थिक वर्षमा हामीले 78-79 यो हात्तीपाइले विरुद्ध औषधि बाँके जिल्लामै सबभन्दा बढी खुवाएका छौँ। र मैले भन्नुपर्दा यो औषधि खाँदाखेरि 3 किसिमको औषधि जान्छ र औषधि त्यो खाने बेलामा यदि प्यारासाइट छ भने त्यसलाई अलिकति त झुम्म गर्ने, टाउको दुख्ने अलिकति हुन्छ, किनभने त्यो औषधिले त्यो परजीवी मार्ने हो। त्यो परजीवी मार्दाखेरि इन्टररिएक्सन हुन्छ औषधि र चाहिने त्यो परजीवी विरुद्ध, र त्यो मार्ने बेलामा मर्ने बेलामा त्यो छटपटाएर जाने बेलामा अलिकति यदि परजीवी छ भने त्यहाँनिर अलिकति साइड इफेक्ट हुन्छ। त्यहाँ अलिकति केही न केही हल्का साइड इफेक्ट, टाउको दुख्ने, वाकवाक लाग्ने, पेट दुख्नेहरू हुन्छन्। जहाँ जस्तो भेटियो त्यो स्थान अवस्थाअनुसार साइड इफेक्ट हुन्छ।